म कल्पना चौलागाई हजुरहरूको माझ नयाँ भिडियो लिएर आइसकेकी छु, हेर्नुहोस् है त।
मलाई माया गर्देऊ त एकचोटि।
गुड मर्निङ, सम्पूर्णमा शुभ बिहानी। म कल्पना चौलागाई उठिसकेँ। अब हजुरहरूलाई म नयाँ नयाँ भिडियो बनाएर देखाउने छु। मैले के गर्छु, कसो गर्छु, जे गरे पनि जस्तोको तस्तै हजुरहरूलाई देखाउने छु। पसलमा कति व्यापार हुन्छ त्यो पनि देखाउने छु। कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन हेरिदिनुहोस् हस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट पनि गरिदिनुहोस्। अब म सटर खोल्छु, हेर्नुहोस् है त। बुढो आउनुहोस् त।
बुढो आउनुहोस् त।
बुढो आउनुहोस् त।
बुढो आउनुहोस् त भनेर के गर्दैछौ?
ए नाचिरहेको आउनु।
ओहो नाच्दा।
छिटो आउनु छिटो।
ला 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 ला, अब सटर खोला त।
ल ल ल। कसरी
झिलझिली भयो, मिलिमिली भयो। अब सटर केले समाउनु खोइ, टाल्लो छैन त, त्यतै खोलौँ आज।
ल
हात दुख्छ नि त।
हात दुख्छ, टल्लै छैन त, कता गयो त? टल्लै छैन, ल्याउनुहोस् न त। ल ल ल ल।
ल खोल खोल खोल।
छ्याङ है, कस्तो उज्यालो छ्याङ होस्।
ल अब त पनि खोल।
कति माया गर्छु खै थाहा छैन, मान्छे बुढो मन बुढो थाहा छैन। कति माया गर्छु छैन, मान्छे बुढो मन बुढो थाहा छैन।
ल
ल चाय चाय खोल्नु, सटर उताको खोल्नु बाँकी छ नि त। खोल्नु भयो। पानी चाहिँ दिनदिनै परेर के भएको छ बुढो? छिन छिन छिन।
ल ल, कति नाचेको अब सटर खोलौँ। अब बर्खा बर्खा पनि पानी नपऱ्यो क्या, साउनको आज 2 गते भयो। सटर पनि खोल्यो, अब पानी सार्नु पर्यो।
हजुर हजुर। छ। दुध भन्नुभएको कति? दुध र बिस्कुट? ए हस्। दुध एक पोका। पानी पनि कस्तो दिनदिनै परेको हुन्छ। हजुर, पानी नपरेको भने त एक दिन छैन भने। अब असार भएर हो कि ए साउन पो लागिसक्यो। बिस्कुट कुन? पाकेटै लाने कि नत्र उहाँ छ के अरे बिस्कुट अर्को त्यहाँ टोकरीमा राखेको छ, चाहिँ धुलो भयो पाकेटै। हस्। ह्याप्पी ह्याप्पी होइन त। धुप एक पोका। हस्। राम्रो छ भने यो धुप हो नि। लिनु त कति भयो भने धुप 100, बिस्कुट 110, दुध 50, 260 भयो। हजुर। अहिले त त्यही त धेरै जस्तो 20 रुपियाँ पनि क्युआरै हो अहिले त। अनि यसो खुचुरा पैसाहरू चलाउनु नि गाह्रो क्या है। 210 भएको। हजुर, धन्यवाद। बिहानको बोनी। मैले त यहाँ टाँसिएको रहेछ, मैले त 100 मात्रै रहेछ क्यारे भन्ने ठानिरहेको। हस् हस् हस्।
भनिहाल्छु अब।
तपाईँलाई के भन्नुभएको छ? हस्। तेल कति? हाफ लिटर हो। सनफ्लावर। हजुर।
मस्यौरा छ।
आज त बुढीलाई मिठो चिया बनाएर यस्तो खुसी बनाएर यस्तो बनाउँछु कि बुढी पनि आहा क्या मिठो चिया बनाउँछ बुढा भनेर नि। चिया नि बसालिहालेँ। आज काम पनि केही सघाएन बुढाले भन्छ। आज चिया पनि बसालेँ, धुप पनि भर्नु धुप पनि बालिहाल्छु।
20 रुपियाँ जाने। हजुर। पितामा हजुर। यति हो, यति हो। हस्।
ओम नमः शिवाय भगवते वासुदेवाय नमः। ओम नमः शिवाय भगवते वासुदेवाय नमः।
कति भयो? तेल 150 अनि पितामर 55 अनि त्यहाँ मैले अर्को के सामान हालिदिएको छु हेर्नु त एकचोटि, मैले बिर्सेँ। ए मस्यौरा।
सलाई पनि बुढीले कहाँ राखिन्छन्? ए यहीँ पो रहेछ त, कस्तो नदेखेर। ओम नमः शिवाय भगवते वासुदेवाय नमः। ओम नमः शिवाय भगवते वासुदेवाय नमः। ओम हर हर महादेव। ओम हर हर महादेव। ओम हर हर महादेव। तिनवटा दुध त राख्नु कति हतार हतार के ल्याएर चाहिँ छोड्दैन, ए मेरो दौडिहाल्छ भने। दुध त मान्छेहरूलाई छिटो छिटो पुऱ्याइदिनुपर्छ, छिटो त गर्नु परिहाल्यो नि। बिहान दुधको चिया खान्छन् मान्छेहरूले। बुढीलाई मिठो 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 भन्छ चिया। आज कस्तो खालको कफी पनि सबै नझरेको कैँची छ नि त यहाँ।
लौ यो क्यालकुलेटर पनि बिग्रियो कि क्या भने 400 पो निस्किन्छ भनेको। 400 त होइन नि त्यति सामानको। कस्तो कति भने त्यो 150 तेल 150 हाफ लिटरको, अनि पितामा 55 अनि मस्यौरा 20, 225 चाहिँ भयो। 400 निस्किरहेको भने खोइ कहिले कहिले त्यस्तै हुन्छ। क्यालकुलेटर के भएको बिग्रियो कि के हो, कहिले धेरै देखाउँछ कहिले थोरै देखाउँछ। धन्यवाद हजुरलाई धेरै धेरै। हस्।
मिठो चिया, मिठो चिया, मलाई त मिठो चाहिन्छ है बुढा भनेर भन्छ। आज चाहिँ दुईवटा कफी हालेर बनाइदिएको छु है। कतिको मिठो भयो भन्छ भन्ने कुरो थाहा, यो दुईवटा कफीवाला।
हजुर हजुर, तपाईँलाई चाउचाउ बाक्सै कुन चाउचाउ? ए हुन्छ छ। यति निहुरिँदा नि कस्तो गाह्रो भएको आयो। ए लिनुहोस् त। ए अर्को ड्यु भन्नुभएको? हस्।
लिनुहोस् त। अच्छा, यो 50 जाने, यो दुइटै 100 जाने हो। दुइटै लग्ने? खुर्सानी त्यही एकै ठाउँ हाल्नुहोस् ल त्यो झोलामा। ए लिनु त। यति हो? ए हस्, कति भयो होइन? चौचौ 535 त हाम्रै पर्छ, 5 रुपियाँ मात्रै खाएर दिएको छु, 540। अनि ड्यु 250, अनि 100 100 200 भनेपछि 810 भयो तपाईँको। क्युआर ऊ त्यहाँ छ, क्युआरमा हालिदिनुहोस् न। हस् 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 हस्, आउँदै गर्नुहोस् न है। हस्।
मिठो भयो भन्छ भनेको थाहा, यो दुईवटा कफीवाला, तर हेर्दै थाहा हुन्छ नि, यो दुईवटा कफीवाला, यो मेरो एउटा कफीवाला। अब कहिलेकाहीँ त म पनि बिर्सिन्छु भनेपछि बायाँ हातको बुढीको होइन, दाहिने हातको बुढीको, बायाँ हातको मेरो। अब बुढीलाई लगेर स्प्राइट दिनु पऱ्यो, खुसी बनाउनु परेको छ आज।
आज बुढो त कहाँ जानुभएछ कुनि? बुढी चिया पकाउन भोक लागिसक्यो भन्थ्यो, आज त आउनुहुन्न त।
बुढी किन आउँदिन? यी तिमीलाई त मैले चिया बनाएर ल्याइसकेँ।
आमा, आज मेरो बुढाले मलाई सरप्राइज दिनुभएको
हो नि त। खालि बुढोले काम गरेको छैन, बिहान उठेर मुख धोएर आएर चिया बनाएर पूजा गरेर तिमीलाई चिया पनि मिठो चिया बनाएर ल्याएर आएको छु।
आमा, आज त्यत्रो काम गर्नुभएको मैले थाहै नपाउने गरेर।
हो त।
मलाई त नाच्नु मन लाग्यो, मलाई त खुसीले दमी
आमामा खुसी हेर न कति खुसी भएको मेरो बुढी। फेरि मैले के गरेँ थाहा छ? तिमीलाई चाहिँ मिठो चिया बनाएर ल्याएको छु, फेरि बिर्सिन्छ भनेर यो दाहिने हातमा समाएको चिया चाहिँ तिम्रो हो, यो ल्याऊ।
आमा, धेरै धेरै धन्यवाद मेरो बुढा, धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ मेरो चिया टेस्ट गर्ने कि?
यस्तो
ल
आउनु दाइ, चिया खान आउनु।
आउनु हजुर, चिया खान आउनुहोस्।
चिया पाएकै छ। गाडी चार्जिङ पनि थिएन अरे, उसलाई ठिक्क परेछ नि त। उसको अलिकति हिलामा हाल्नु हुँदैन अरे, नाच्छ अरे।
हो त। ए त्यसो भन्छ?
ल बनाउनु दाइ।
हस् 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 हस्। खाउँ बुढी।
ए खाएँ है हजुर भन्नु नि बिर्सेछ त्यहाँ।
आमामामा, आज बुढी खुसी भएर त चिया खाएँ हजुर हजुर भनेर भन्थिन्, आज त त्यो पनि बिर्सिन्छन्। खाना पाएपछि त स्वाट अरे।
आमा खुसी नि त नि, मेरो बुढोले यसरी चिया दिनु भएपछि त नि
मिठो त मिठो भयो नि त बुढी।
मिठो है। आमा आज कस्तो जङ्गारिलो हुनुभएको त तपाईँ, बिस्कुट नखाने?
नखाने। एउटा गीत भन्छु, सुन्छौ?
सुन्छु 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 बुढा सुन्छु।
सुन्छ?
ल
तिम्रो माया छ कति कति, मलाई माया गर्देऊ त एकचोटि। भयो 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 भयो। म त बाहिर गएँ, म त बाहिर गएँ।
के को बाहिर जाने भन्नुभएको नि तपाईँ चाहिँ?
बाहिर बसेर चिया खान्छु भनेको नि त।
गर्नुभयो? ल ल। आयो। आज बुढो त कहाँ जानुभएछ कुनि?
बुढी चिया पकाउन भोक लागिसक्यो भन्थ्यो, आज त आउनुहुन्न त।
बुढी किन आउँदिन? कि तिमीलाई त मैले चिया बनाएर ल्याइसकेँ।
आमा, आज मेरो बुढाले मलाई सरप्राइज दिनुभएको
हो नि त। खालि बुढोले काम गरेको छैन, बिहान उठेर मुख धोएर आएर चिया बनाएर पूजा गरेर तिमीलाई चिया पनि मिठो चिया बनाएर ल्याएर आएको छु।
आमा, आज त्यत्रो काम गर्नुभएको मैले थाहै नपाउने गरेर मलाई त नाच्नु मन लाग्यो।
हो त।
मलाई त खुसीले दमी भयो। आमा
आमामा खुसी हेर न, कति खुसी भएको मेरो बुढी। फेरि मैले के गरेँ थाहा छ?
आमा
तिमीलाई चाहिँ मिठो चिया बनाएर ल्याएको छु, फेरि बिर्सिन्छ भनेर यो दाहिने हातमा समाएको चिया चाहिँ तिम्रो हो, यो ल्याऊ।
आमा, धेरै धेरै धन्यवाद मेरो बुढा, धेरै धेरै धन्यवाद।
अनि यो चाहिँ मेरो चिया, टेस्ट गर्ने कि?
यस्तो
ल
आउनु दाइ, चिया खान आउनु।
आउनु हजुर, चिया खान आउनुहोस्।
चिया पाक्दैछ। गाडी चार्जिङ पनि थिएन अरे, उसलाई ठिक्क परेछ नि त। उसको अलिकति हिलामा हाल्नु हुँदैन अरे, नाच्छ अरे।
हो त। ए त्यसो भन्छ?
ल बनाउनु मौका।
हस् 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 हस्, ल खाऊँ बुढी।
ए खाएँ है हजुर भन्नु नि बिर्सेछ त्यहाँ।
आमामामा, आज बुढी खुसी भएर त चिया खाएँ हजुर हजुर भनेर भन्थिन्, आज त त्यो पनि बिर्सिन्छन्। खाना पाएपछि त स्वाट अरे।
आमा खुसीले नि त नि मेरो बुढोले यसरी चिया दिनु भएपछि त नि
मिठो त मिठो भयो नि त बुढी।
मिठो है। आमा आज कस्तो जङ्गारिलो हुनुभएको त तपाईँ, बिस्कुट नखाने?
नखाने। एउटा गीत भन्छु, सुन्छौ?
सुन्छु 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 बुढा सुन्छु।
सुन्छ?
ल
तिम्रो माया छ कति कति, मलाई माया गरिदेऊ त एकचोटि। भयो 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 भयो, म त बाहिर गएँ, म त बाहिर गएँ।
के को बाहिर जाने भन्नुभएको नि तपाईँ चाहिँ?
बाहिर बसेर चिया खान्छु भनेको नि त।
गर्नु भयो? ल ल आयो बुढा, ल शीतलमा बसेर खानु।
यहाँ छेउमा बसेर, यहीँ बस, यहाँ बस न त, टुलमा बस।
गरम भयो क्या मलाई, गरम भएको बसेर खान्छु म।
आज त म बिस्कुट पनि खाँदिनँ, नखाने पुग्यो कि कति खानु कि बिस्कुट पनि।
नखाने चिया त मनतातो मनतातो भइसक्यो।
चिया त कस्तो मिठो भएको छ।
आज चाहिँ ठिक्क बनाउनु भएछ तपाईँले चिया, के अरे मिठो।
तिमीलाई खुसी बनाउनलाई मिठो चिया बनाएको नि त, जहिले पनि मिठो भएन भन्छौ अनि त्यो भएर के के हालेर बनाएको छु नि त, अनि पो मिठो हुन्छ त।
के के चाहिँ के हाल्नु भएको छ?
त्यत्तिकै मिठो हुन्छ चिया।
धेरै गुलियो पनि मन पर्दैन क्या मलाई।
गुलियो होइन नि त,
त्यो त धेरै गुलियो मन पर्दैन। अनि
चिनी ठिक्क हालेको छु, कफी तिमीलाई दुइटा हालेको छु, अनि के के भनेको चाहिँ मसला पनि, चिया मसला पनि हालेको छु क्या, त्यही भएर मिठो भएको, बुझ्यौ?
आज त खुब जङ्गारीले हुनुभएछ मेरो बुढो।
ल ल, यो गिलास पसल लिएर आऊ, म पसलमा बस्छु, व्यापार गर्छु।
पसलमा जानु हो।
ल बुढीले कति व्यापार गरिनु होला? 200, 300, 400, 500, 600, 700, 800, 900, 1000, झन् झन् 1100 यति व्यापार भएको रहेछ। अब मिठो चिया बनाएँ भनेर बुढीलाई खुसी बनाएर गिलास पसलमा पठाएको छु। अब पसलमा बस्नु त पालो मेरो पालो छ, अब को मान्छे आउँछ हेरौँ, अनि मैले विचार गर्नुपर्छ। हजुर, चाउचाउ छ कति? एक बाक्सा छ।
चियाको भाँडा पछाडि।
ए हजुर लिनु त, सम्पूर्ण हातै गलिसक्यो त। अहिले त तागत पनि कम भएको क्या हो, एउटा यति चाउचाउ उठाउनु नै गाह्रो भएर भने। 540, 550, 10 रुपियाँ हजुरलाई फिर्ता दिनु पऱ्यो नि त मैले। ए लिनुहोस् त, बस्ने बित्तिकै 540को त व्यापार भयो। राख्नु पऱ्यो 540। हजुर नानी के भन्नुभएको? कुन यो? ए सिन्का चाउचाउ, यो सिन्का चाउचाउ 60 रुपियाँ। धन्यवाद। आज त बस्ने बित्तिकै 540को व्यापार भयो। अर्को एउटा नि के व्यापार भयो 60 रुपियाँको। कति पैसा भयो होला त गन्नु पर्यो। 500, 500को लोट एउटै छ। 500, 600, 700, 800, 900, 1000, 1100, 1200, 1300, 1400, 50, 70, 90, 1500, 1630 रुपियाँ, 40, 50, 1650 व्यापार भएको रहेछ। बुढीले र मैले गरेको, मैले 500 600 जति व्यापार गरेँ। आज बुढीलाई किन खुसी पारेर चिया खुवाएको भनेर त यो नयाँ लोट कता छ? 100, यो 100 कता 200। बुढीलाई यो पैसा यहाँ काउन्टरमा यहीँ राखिदिन्छु। 200 रुपियाँ टाका त हालियो, बुढीलाई त चिया खुवाई खुसी पारी गिलास पखाल्न पठाइयो। आइ हाई आइ हाई चाइट चाइट चाइट, 200 रुपियाँ टाका भइगयो।
हजुर छ, के दिनु? ए चिसो कि बाहिरको? मलाई त बाहिरको मिठो लाग्दैन, भित्रको अहिले झन्डै खसेको फ्रिजको मात्रै मिठो लाग्छ। ए लिनुहोस् त, 250 नै हो। अहिले सबै सामान बढाएको छ खोइ। अब अस्ति न अस्ति त 40मा दिएको थियो। धन्यवाद। हस्, आज त राम्रै व्यापार भयो हजुरहरू। हजुरहरू आजको भिडियो चाहिँ यति नै हो। भोलि फेरि म अर्को नयाँ भिडियो लिएर आउँछु। क्युआरमा चाहिँ 4000 भएको छ, यहाँ कति भएछ हजुरहरूलाई गनेर देखाउँछु, हेर्नुहोस् है त। यो 500, अनि यसले 600, 700, 800, 900, 10, 11, 12, 1300, 1400, 1500, 1500, 1500 चान्चुन भएछ हजुरहरू। यहाँ चाहिँ अब क्युआरमा 4000 भनेपछि 5000, आज चाहिँ 5500 चान्चुन पैसा भएछ हजुरहरू। आज चाहिँ सधैँको भन्दा अलि धेरै व्यापार भएको हो। अब आजलाई चाहिँ भिडियो यति नै हो।
हजुरहरू कल्पना चौलागाई युट्युब च्यानल नछुटाइकन लास्टसम्म भिडियो हेरिदिनुहोस्। मन पर्यो भने सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनुहोस्। हस्, आजलाई चाहिँ सम्पूर्णमा बाई बाई।